पाउन समयमै मेहनत। तपाईकै एक मात्र एडुफल नेपाल।
उत्कृष्ट नतिजा, व्यवस्थित कक्षा, मात्र एडुफल नेपाल धनगढीमा। 091 523 368।
Eduful Nepal.
नेपालीको एउटै माला गाँस्ने हाम्रो भाषा, यहीबाट विस्तार भयो सबले बोल्छन् आज रेडियो डेली मेल।
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, देशभर 1120 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा आज 36 जना थपिए। फ्रन्टलाइनमा खटेका स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएनन्। प्रदेश सरकार मातहतका कर्मचारीहरूको श्रावण महिनाको भत्ता रोक। त्रिनगर नाका कञ्चनपुर मातहत गएपछि धनगढीका व्यापारी रुष्ट, मुख्य व्यापारिक केन्द्र धनगढीलाई ओझेलमा पार्न खोजेको आरोप। र बन्दाबन्दीका कारण कैलालीका कुखुरा व्यवसायीलाई 40 करोडको घाटा, दाना र बजार नपाउँदा समस्या।
नवजीवन अस्पताल प्राली धनगढी कैलालीमा नियमित विशेषज्ञ ओपिडी सञ्चालन सम्बन्धी सूचना। डाक्टर विदुरमणि ढकाल, वरिष्ठ हाड जोड्नी तथा नशारोग विशेषज्ञ, एमडीएमएस अर्थो, प्रत्येक दिन। डाक्टर जयराम केसी, वरिष्ठ प्रसुति तथा महिला रोग विशेषज्ञ, एमडी अप्स गाइनो, प्रत्येक दिन। डाक्टर विक्रम हिराचन, वरिष्ठ बाल रोग विशेषज्ञ, MD PGI Chandigarh, Bharat. Doctor Govind Tiwari, वरिष्ठ जनरल तथा laparoscopy surgeon, MS general surgery, PGI Chandigarh, Bharat. Doctor Ranjit Pandey, वरिष्ठ पेट छाती तथा मुटुरोग विशेषज्ञ, MD internal medicine, PGI Chandigarh, Bharat. Doctor Sunil Bhatt, वरिष्ठ एनेस्थेसियोलोजिस्ट एवं critical care, MD anaesthesia, PGI Chandigarh, Bharat. Aarti Sharma, वरिष्ठ फिजियोथेरापिस्ट, एमपिटी फिजियोथेरापी, भारत लगायत विज्ञ चिकित्सकहरूको टोलीद्वारा नियमित रूपमा विशेषज्ञ चिकित्सकीय इमर्जेन्सी, ओपिडी, आइसियु तथा सर्जरी, रेडियोलोजी सेवा एवं परामर्श उपलब्ध गराइरहेको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। पुनश्च यस अस्पतालमा सञ्चालनमा आएको निशुल्क सुत्केरी सेवा, स्वास्थ्य बीमा कार्यक्रम, हरेक आइतबार निशुल्क खोप सेवा तथा क्षयरोग क्लिनिक समेत सञ्चालनमा रहेको बेहोरा जानकारी गराइन्छ। थप जानकारीका लागि नवजीवन अस्पताल private limited, Dhangadhi, Kailali. Phone number 091521233।
अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार सेती प्रादेशिक अस्पताल र डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 425 जनाको नमुना परीक्षण गर्दा कैलालीको धनगढी महानगरपालिका वडा नम्बर 5 का 6 महिला र 2 पुरुष, वडा नम्बर 4 का 1 पुरुष र घोडाघोडी नगरपालिकाका 2 महिला र 3 पुरुष गरी 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बझाङको दुर्गाथली गाउँपालिकाका 9 जना सहित 25 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यस्तै उता डडेलधुरामा पछिल्लो 24 घण्टामा 290 जनाको परीक्षण गरिएकोमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालले बताउनुभयो। भूषालका अनुसार डडेलधुराका 1 र बझाङका 9 जनामा संक्रमण पुष्टि भएको छ। डडेलधुराको अमरगढी नगरपालिकाका 1 जना, बझाङको दुर्गाथली गाउँपालिकाका 3 जना, मस्टा गाउँपालिकाका 3 जना, जयपृथ्वी नगरपालिकाका 2 र तलकोट गाउँपालिकाका 1 जनामा संक्रमण भएको भूषालले बताउनुभयो। यस्तै डोटी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 100 जनाको स्वाब संकलन गरी परीक्षण गरिएकोमा एकजनामा संक्रमण पुष्टि भएको ल्याब इन्चार्ज सौरभ श्रेष्ठले जानकारी दिनुभयो। यस्तै नेपालभर पछिल्लो 24 घण्टामा 1120 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 41,649 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका संक्रमित मध्ये 320 जना महिला र 800 जना पुरुष रहेका छन्। मन्त्रालयका अनुसार मुलुकभर सक्रिय संक्रमितको संख्या 18,108 रहेको छ। पछिल्लो 24 घण्टामा थप 1,112 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या पनि 23,290 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि मंगलबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 22,178 रहेको थियो। पछिल्लो 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 6 जना महिला र 6 जना पुरुषको मृत्यु भएको हो। धनगढीमा स्वेच्छाले कोरोना परीक्षण गराउनु परे 2500 शुल्क तिर्नुपर्ने भएको छ। सेती प्रादेशिक अस्पतालले बुधबार एक सूचना जारी गर्दै निर्देशिका बाहेकका व्यक्तिले 2500 तिरेर कोरोना परीक्षण गर्न सक्ने जनाएको छ। प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले कोरोनाको आशंका लागेको व्यक्तिको परीक्षण गराउन चाहे 2500 तिरेर परीक्षण गर्न पाइने बताउनुभयो। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण अन्तर्गत फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएका छैनन्। सुदूरपश्चिम प्रदेशमा प्रदेश सरकार अन्तर्गत रहेका स्वास्थ्यकर्मीहरूले असारसम्मको भत्ता पाए पनि श्रावण महिनाको भने पाउन सकेका छैनन्। कोरोना संक्रमितको उपचार, प्रयोगशाला, बिरामी ओसार पसार, सुरक्षा व्यवस्थापन र प्रतिकार योजना लागू गर्न खटिने राष्ट्र सेवकलाई सरकारले 2076 चैत्र 11 गतेदेखिको भत्ता दिने निर्णय गरे पनि अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। यो रिपोर्ट सुनौ। करिब 4 महिना लामो लकडाउन र पछिल्लो पटक जारी गरिएको निषेधाज्ञा कार्यान्वयन संक्रमितको उपचार तथा परीक्षणमा खटिने सुरक्षाकर्मी र स्वास्थ्यकर्मी कसैको पनि भत्ता बापतको रकम पाइएको छैन। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेका स्वास्थ्यकर्मीहरूले असारसम्मको रकम पाए पनि साउन यता भने पाउन सकेका छैनन्। अग्रभागमा खटिने घोषित जोखिम भत्ता समेत नपाउँदा उनीहरूको मनोबल गिर्न थालेको छ। सेती प्रादेशिक अस्पतालका कोभिड-19 विभाग प्रमुख डाक्टर शेरबहादुर कमर।
यो लकडाउन सुरु भएदेखि चाहिँ अब स्वास्थ्य कर्मीहरूलाई अब कामको प्रकृति हेरेर अब कति 25देखि 100%सम्म विभिन्न कर्मचारी कोभिड-19 हस्पिटलमा काम गर्ने अथवा सम्बन्धित स्वास्थ्य कर्मीहरूलाई र सहयोगी कर्मचारीहरूलाई दिने भनेर जुन सरकारले डिसिजन गरेको थियो, त्यो अनुसारको हामीले असार मसान्तसम्मको चाहिँ यो प्रोत्साहन भत्ता भन्ने जुन तलब बराबरको रकम चाहिँ हामीले पाएका छौँ। असार मसान्तसम्मको, साउनदेखि चाहिँ त्यो पनि पाउने भनेको छ, तर त्यो साउनदेखिको चाहिँ दिएको छैन।
यस्तै कोरोना विरुद्ध तय गरेका प्रतिकारी योजना कार्यान्वयनमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका देशभर नै करिब 90,000 जनशक्ति तैनात भएका छन्। तर 5 महिना बितिसक्दा पनि जोखिम मोलेर खटिने कसैले प्रोत्साहन भत्ता पाउन सकेका छैनन्। प्रदेश प्रहरी कार्यालय सुदूरपश्चिम प्रदेश कार्यालयका प्रवक्ता मुकेश सिंह।
कार्यान्वयनकै चरणमा छ। अब सरकारले यो लकडाउन सुरुवातसँगै यो चैत्र 11 गते पश्चात नै एउटा डिसिजन गरेर यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी यिनीहरूलाई एउटा सर्टेन एमाउन्ट जो फ्रन्ट लाइनमा छन् उनलाई यति पर्सेन्ट, त्यसपछि जो अलि ब्याकमा छ त्यसलाई यति भनेर त्यो एउटा निर्धारण गरेको अवस्था हो र त्यो निकासाको क्रममा छ। अहिले वितरण भइसकेको अवस्था छैन। तर पछिल्लो अवस्थामा अब नेपाल सरकारबाटै यसरी खटिएका सुरक्षाकर्मीहरूमा पनि सङ्क्रमण देखिएको अवस्थामा तिनलाई 1 लाख रुपियाँ एउटा उनलाई एउटा उको रूपमा त्यो व्यवस्थापनको लागि भनौँ, एउटा सपोर्टको लागि इन्सुरेन्स पनि गरेको अवस्था छ र क्रमिक रूपले यो प्राप्त गर्ने अवस्था छ। अहिले भइसकेको अवस्था चाहिँ छैन।
स्थानीय तह अन्तर्गतका कर्मचारीलाई स्थानीय सरकार, प्रदेश सरकार अन्तर्गतका कर्मचारीलाई प्रदेश सरकारले र संघीय सरकार अन्तर्गतका कर्मचारीलाई संघीय सरकारले प्रोत्साहन रकम उपलब्ध गराउने भनिएको छ। स्थानीय र प्रदेश सरकार अन्तर्गतका केही कर्मचारीहरूले असारसम्मको रकम पाए पनि संघीय सरकार अन्तर्गतका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले भने हालसम्म रकम पाउन सकेका छैनन्। नयाँ कार्यविधि नबनेका कारण भत्ता वितरण हुन नसकेको सामाजिक विकास मन्त्रालय अन्तर्गतको जनस्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्की बताउनुहुन्छ।
त्यो निर्देशिका अनुसार प्रदेश सरकारका कर्मचारीहरूलाई हामीले चाहिँ सबैलाई चाहिँ असार मसान्तसम्मको चाहिँ उपलब्ध गराइसकेको अवस्था हो। अब त्यो निर्देशिकाले तीन तहको सरकारमा चाहिँ तीन तहकोले संघीय सरकारले संघ अन्तर्गतका कर्मचारीलाई, प्रदेश सरकारले प्रदेश अन्तर्गतका कर्मचारी र स्थानीय तहले चाहिँ स्थानीय तह अन्तर्गतका कर्मचारीहरूलाई उपलब्ध गराउने भन्ने चाहिँ निर्देशिकामा प्रष्ट चाहिँ उल्लेख भएको छ। त्यो अनुसार प्रदेश सरकारले चाहिँ सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ खटिएका कर्मचारीहरूलाई उपलब्ध गराइसकेको अवस्था चाहिँ छ। होइन, साउनको लागि त अब त्यो जुन पहिलो निर्देशिका जारी भएको थियो त्यो असार मसान्तसम्मको लागि हो होइन। अब फेरि नेपाल सरकारले नयाँ चाहिँ निर्देशिका जारी गर्दैछ, नयाँ निर्देशिका छलफलको क्रममा चाहिँ रहेको चाहिँ छ। त्यो जारी भएपछि त्यसपछि हुन्छ।
मन्त्री परिषदबाट पारित आदेशमा आइसोलेसनमा राखेका वा संक्रमण पुष्टि भई अस्पताल भर्ना भएका बिरामीको उपचारमा प्रत्यक्ष संलग्न जनशक्तिलाई तलब बराबर, आइसोलेसनमा राखिएका तर संक्रमण पुष्टि नभएकाको उपचारमा अप्रत्यक्ष संलग्न र इमर्जेन्सी सेवा दिनेलाई 50%, विमानस्थल र नाकामा हेल्थ डेस्कमा खटिने तथा प्रयोगशालामा कार्यरतलाई 50% प्रोत्साहन भत्ता दिइने उल्लेख छ। यस्तै स्वाब परीक्षण गर्न प्रयोगशालामा खटेका मध्ये प्रत्यक्ष संलग्नलाई 100%, संक्रमण रोकथाम, नियन्त्रण, पहिचान, उपचारमा सहयोग गर्नेलाई 50% र प्रतिकार्य योजना कार्यान्वयनमा फिल्डमा खटेका सुरक्षाकर्मीलाई दैनिक 300 रुपियाँका दरले भत्ता दिने भनिएको छ। तर कार्यान्वयनमा नआउँदा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी लगायतकाको मनोबल गिर्न थालेको हो। रेडियो डेलीमेलका लागि जीवन विश्व, धनगढी। असममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा अब विश्रामको पालो।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया यहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जी हे फेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरिब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लक अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
आयो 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 के जिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, ब्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SPA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिऊ सब।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। असममा श्रीमानले श्रीमतीको हत्या गरेका छन्। सापेबगर नगरपालिका 13 बाग्लाका दीपक बहादुर कुँवरले श्रीमती धनादेवी कुँवरको बुधबार दिउँसो 12 बजे हत्या गरेको प्रहरीले जनाएको छ। घरायसी विवादका कारण कुँवरले गोठालो गएकी श्रीमतीको घाँटीमा हँसिया प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय असमका सूचना अधिकारी तथा प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताउनुभयो। श्रीमान पक्राउ परेको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलालीमा भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका छन्। मोहन्यालमा रहेको राष्ट्रिय वन क्षेत्रको खरे खोलामा काठ चिरान गरिरहेको अवस्थामा भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा मोहन्याल 6 बादेगौडाका 43 वर्षीय नयनबहादुर सिजाले मगर र लम्कीचुवा 6 बागमाराका 36 वर्षीय तुल बहादुर घरती मगर रहेका छन्। यस्तै काठ सिरानमा संलग्न मानबहादुर घरती मगर र मोहन दर्लामी मगर फरार रहेको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट 2 थान भरुवा बन्दुक, 14 फिट 9 थान कडी, 2 थान सालको गोलिया, 2 थान बन्चरो र 3 थान चिरान आरा समेत बरामद गरेको सब डिभिजन वन कार्यालय रामपुर बौनियाका प्रमुख कृष्ण बोहराले बताउनुभयो। कैलालीमा 2058 सालमा हात हतियार सहित लुटपाटमा संलग्न रहेका व्यक्तिलाई प्रहरीले 16 वर्षपछि घरबाटै पक्राउ गरेको छ। गौरीगंगा नगरपालिका 2 मा स्थानीयको घरबाट 2058 साल माघ 4 गते राति हात हतियार सहित चोरी र लुटपाटमा संलग्न रहेको भन्दै 62 वर्षीय चुलुवा चौधरीलाई प्रहरीले पक्राउ गरेको हो। चौधरीले 2061 सालमा कैलाली कारागारबाट फरार भएका थिए। घटना भए लगत्तै पक्राउ परेका चौधरी पूर्वपक्षका लागि कारागार चलान भएका थिए। उनी फेरि कारागारबाटै फरार भएका थिए। संगठित रूपमा सरकारी छाप र दस्तखत किर्ते गरेको अभियोगमा पक्राउ परेका यातायात व्यवस्था कार्यालय कैलालीका सहायक कम्प्युटर अपरेटर जितेन्द्र राणा सहित 5 जनालाई जिल्ला अदालत कञ्चनपुरले पूर्वपक्षका लागि कारागार चलान गरेको छ। जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश गोपाल बास्तोलाको एकल इजलासले मुद्दामा थुनचेक आदेश गर्दै चोरीका मोटरसाइकल र स्कुटरका नक्कली कागजात बनाई बेचबिखन गिरोहमा संलग्न कम्प्युटर अपरेटर राणासहित 5 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब परीक्षक अमरबहादुर थापाले उक्त मुद्दाका 5 जना पूर्वपक्षका लागि कारागार चलान गरिएको बताउँदै 10 जना धरौटीमा रिहा भएको बताउनुभयो। उहाँका अनुसार पूर्वपक्षका लागि कारागार चलान हुनेमा यातायात कार्यालय कैलालीका कम्प्युटर अपरेटर जितेन्द्र राणा, कञ्चनपुरको लालझाडी गाउँपालिकाका रामनिवास राणा, शुक्लाफाटा नगरपालिकाका श्यामकुमार राणा, बेदकोट नगरपालिका 6 का हरेन्द्र राणा र बेदकोट नगरपालिका 10 का सुवेश राणा रहेका छन्। अन्य 10 जना 60,000 देखि 3 लाखसम्म धरौटीमा रिहा भएका हुन्। त्रिनगर नाका कञ्चनपुर मातहत गएपछि धनगढीका व्यापारी रुष्ट भएका छन्। विगतदेखि नै त्रिनगर नाका हुँदै धनगढीमा भारतीय किनबेचका वस्तुहरू भित्र्याउनमा सहजता महसुस गरिरहेका व्यापारीमा जटिलता थपिएको आवाज हुन थालेपछि रुष्ट भएका हुन्। भुवन भट्टको रिपोर्ट।
त्रिनगर नाका कञ्चनपुर मातहत गए लगत्तै नाका भएर कच्चा पदार्थ भित्र्याउनमा समेत जटिलता थपिँदा व्यापारमा प्रत्यक्ष प्रभाव पर्ने व्यापारीहरूको गुनासो छ। त्रिनगर नाकाकै कारण धनगढी मुख्य व्यापारिक केन्द्रका रूपमा रूपान्तरण हुँदै गइरहेको व्यापारीहरूको दावी छ। तर कञ्चनपुर मातहतमा गए लगत्तै नाका भएर कच्चा पदार्थ भित्र्याउनमा समेत जटिलता थपिदिँदा व्यापारमा प्रत्यक्ष प्रभाव पार्ने गुनासो उनीहरूको छ। धनगढीका श्याम तायल।
वास्तवमा के हो भने यो नाका भनेको प्रमुख हाम्रो धनगढी र धनगढीसँग जोडिएको हाम्रो पहाडी भेगको लागि नै हो र त्यसैले गर्दाखेरि यति भाग कि त कैलालीमा छुट्याएर दिन सकिन्छ कि वा यसलाई एउटा यसको म्यानेजमेन्ट कैलालीलाई दिन सकिन्छ कि या यसलाई कसरी गर्न सकिन्छ, एउटा व्यवहारिक पाटो यसमा बनाउन पाएको भए म्यानेजमेन्टको लागि, सञ्चालनको लागि बेस हुने थियो कि भन्ने कुरा। धेरै असर पर्दैन भन्दाखेरि अब यो त समयले र नियतले बताउने कुरा हो। एउटै ठाउँमा हाम्रो प्रदेश सरकार र स्थानीय सरकारै मिल्न गाह्रो हुन्छ भनिसकेपछि झन् कञ्चनपुरको स्थानीय सरकारसँग मिलेर जानुपर्ने अवस्था सिर्जना हुँदाखेरि अब त्यो नियतमा पनि भर पर्ने कुराहरू हुन्। कुनै पनि व्यापारको लागि सहजता सबभन्दा प्रमुख कुरा हो। यसले सहजता त निश्चित रूपले उत्पन्न गर्दैन, कठिनाइ उत्पन्न गर्छ।
मालवाहक सवारी साधन आउन नदिँदा समस्या भएको व्यापारीहरूले बताएका छन्। यसअघि त्रिनगर नाका भएर सिधै मालवाहक सामग्री धनगढी प्रवेश गराउनमा सहजता महसुस गरेका व्यापारीहरूले अब भने झन्झटको सामना गर्नु परेको भन्दै रोष व्यक्त गरेका छन्। तर कैलाली उद्योग वाणिज्य संघले पहल गरिरहेको दावी गरेको छ। नाका भएर धनगढीका व्यापारीले आवश्यक पर्ने वस्तु भित्र्याउनमा सहज वातावरण मिलाउन सरोकारवाला निकायहरूसँग पनि छलफल भइरहेको जनाइएको छ। अध्यक्ष पुष्प कुँवर।
उहाँहरूले अब समस्या अहिले के परिरहेछ भनेपछि व्यवसायहरूको जो गाडीहरू, उद्योग व्यवसायहरूको गाडीहरू गोरीफन्टा नाकाबाट आउने मालवाहक सवारी साधनहरूलाई आउन नदिएको अवस्थाले गर्दाखेरि 10 देखि 5 बजीतिर मात्रै आवाजात गर्ने भन्ने कुराहरू भइरहेछ। यसले गर्दाखेरि अलि अब इन्डियाबाट आउने मान्छे, फर्केको मान्छेहरूलाई पनि अलिकति शास्ति भइरहेछ। यो कुराको अलिक समस्या हो। यो बारेमा हामी कैलाली उद्योग वाणिज्य सङ्घले पहल पनि गरिरहेछ। यो सबै भने हामी त्यसको लागि पहल गरिरहेछ। त्यो समस्या हामी समाधान गर्छौँ र त्यो समस्या हामी खडा हुन पनि दिन्न।
कञ्चनपुर प्रशासनले थप कडाई गर्ने भएसँगै।
व्यापारीहरूमा मनमर्जी वस्तु भित्र्याउन नपाउने चिन्ता थपिएको हो। यसअघि कञ्चनपुर प्रशासनले सूचना जारी गर्दै त्रिनगर नाकाको सम्पूर्ण सुरक्षा व्यवस्था सहित आफू मातहत ल्याइएको जानकारी गराएको थियो। बुधबार त्रिनगर नाकामै पुगेर थप व्यवस्थित बनाइने दावी गर्नुहुँदै कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूरहरि खतिवडा।
मोहनादेखि पारिपट्टि मात्रै कैलाली हो। विगत लामो समयदेखि यो भूभाग चाहिँ ओझेलमा परेको अवस्था थियो। यहाँ चाहिँ विभिन्न खालका विकृति, विसङ्गति, गलत क्रियाकलापहरूको चाहिँ यो केन्द्रको रूपमा यो विकास भएको अवस्था थियो। यसको कारण के भने यो कैलालीले यहाँ केही गर्न नमिल्ने, किनभने उसको कानुनी क्षेत्राधिकारभित्र यो पर्दैन। कैलाली जिल्लाले यसमा आफ्नो अधिकार प्रयोग गर्न पाउने अवस्था हुँदैन थियो। कञ्चनपुरको लागि यो साह्रै टाढा भयो, उहाँबाट यहाँ ध्यान पुर्याउन, निगरानी गर्न गाह्रो थियो र स्वयं कञ्चनपुरको यहाँ उपस्थित भएको सुरक्षाकर्मीको सङ्ख्या पनि थोरै थियो र प्रभावकारी उपस्थिति हुन नसक्दाखेरि यहाँ चाहिँ विकृति बढेको अवस्था थियो। अहिले आएर हामीलाई यहाँ चाहिँ कञ्चनपुरको सुरक्षा उपस्थिति हामीले सुदृढ गरेका छौँ, जसको कारणले यहाँ तत्काल कैलालीको सुरक्षाकर्मीहरूको उपस्थिति आवश्यक परेन। धनगढीका व्यापारी व्यवसायलाई आउने दिनमा अहिले पाइरहेको सुविधाभन्दा राम्रो सुविधा, अझै सजिलो, अझै सरल तरिकाले हामी चाहिँ उहाँहरूका यहाँबाट सेवा लिन सक्ने वातावरण निर्माण गर्छौँ। तर एउटा कुरो चाहिँ हामी दिँदैनौँ, यहाँ गलत क्रियाकलाप, गलत धन्दा, अवैधानिक काम, विकृति, विसङ्गति चाहिँ कुनै पनि हुन पाउँदैन। यसमा चाहिँ प्रष्ट र राम्रो र कानुन सम्मत कामहरू विगतमा भन्दा अझ सजिलो र उच्च किसिमको सेवा उहाँहरूले पाउनुहुन्छ यहाँबाट।
अन्तर्राष्ट्रिय नाकाका रूपमा रहेको त्रिनगर नाका प्रशासन बीचको समझदारीसँगै थप व्यवस्थित हुन पुगेको सरकारवाला निकायहरू बताउँछन्। नाका क्षेत्रमा देखिएका विकृति विसङ्गति पनि यो सँगै अन्त्य हुने कञ्चनपुर प्रशासनको दावी छ। तर धनगढीका व्यापारीहरूले भने व्यापार व्यवसायमा कुनै आश नआउन माग गरेका छन्। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
बैतडीमा डेंगू र स्क्रब टाइफसका बिरामी देखा पर्न थालेका छन्। गएको साउन यता बैतडीमा स्क्रब टाइफसका 49 जना बिरामी फेला परेका हुन्। दशरथचन्द नगरपालिकाका 25 महिला र 11 पुरुष गरी 36 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक भुवन प्रसाद जोशीले बताउनुभयो। उहाँका अनुसार पाटन नगरपालिकाका 3 महिला र 1 पुरुष गरी 4 जना, डोगराकेदार गाउँपालिकाका 4 महिला र 2 पुरुष गरी 6 जना, मिलौली नगरपालिकाका 1 महिला, पञ्चेश्वर गाउँपालिकाका 1 पुरुष र सिगास गाउँपालिकाका 1 महिलामा स्क्रब टाइफस पुष्टि भएको छ। लामो समयको बन्दाबन्दीले कैलालीका कुखुरा व्यवसायी मारमा परेका छन्। यो लगायतका रिपोर्ट र अन्य समाचार हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल Third Eye Career Development Centre Dhangadhi कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्।
हाम्रा विशेषताहरू आर्मी, पुलिस, एपिएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन।
कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था।
नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने।
इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श।
स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल।
Special SEE package, banking training, account, English language पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ।
पहिलो 10 जनालाई 25% छुटको व्यवस्था।
असै इन्सपेक्टर नासु शाखा अधिकृतका लागि Third Eye Career Development Centre तपाईहरूको सेवामा समर्पित छ।
Third Eye Career Development Centre, Dhangadhi Kailali, जिल्ला प्रहरी कार्यालय नजिक।
सम्पर्क फोन नम्बर 091 523 438, 9825 68 11 40 र 9848 71 97 40।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
डडेलधुरामा आफ्नै शरीरमा आगो लगाएर घाइते भएका एकजनाको मृत्यु भएको छ। आफैले आफ्नो शरीरमा आगो लगाएर घाइते भएका परशुराम नगरपालिका 11 सतेलाका 45 वर्षीय जयानन्द भट्टको उपचारका क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुढाका प्रहरी निरीक्षक जनक बहादुर मल्लका अनुसार उनले 13 भदौमा आफ्नै शरीरमा आगो लगाएका थिए। उनमा मानसिक समस्या रहेको बुझिएको प्रहरी निरीक्षक मल्लले बताउनुभयो। उनको जोगबुढा अस्पतालमा उपचारका क्रममा बुधबार मृत्यु भएको हो। आगोले उनको ढाडतर्फको भाग जलेको थियो। आमाको क्रिया बसिरहेका उनी बीचमै क्रिया छोडेर आफ्नै शरीरमा आगो लगाएको बुझिएको प्रहरीले जनाएको छ। लामो समयपछिको बन्दाबन्दीले कैलालीका कुखुरा व्यवसायीहरू मारमा परेका छन्। एकातिर दाना नपाएर कुखुराहरू मर्न थालेका छन् भने अर्कोतिर तयार भएका कुखुराहरूको पनि बजार नपाउँदा करोडौंको क्षति भइरहेको छ। पुष्कर पौडेलको रिपोर्ट।
कोरोना कहरसँगै लकडाउन र निषेधाज्ञाले गर्दा कुखुराको दाना नपाउँदा कैलालीका कुखुरा व्यवसायीहरू मारमा परेका छन्। कैलाली जिल्ला लगायत देशका केही स्थानमा निषेधाज्ञा जारी भएसँगै व्यवसायीहरू मारमा परेका हुन्। निषेधाज्ञाले गर्दा दाना खरिद गर्न समस्या भएको देवसिटी प्रालीका सदस्य गोविन्द राज भट्टले बताउनुभयो।
दैनिक यो लकडाउनले गर्दाखेरि धेरै समस्या परिराखेको छ। समयमा दाना हामीले खरिद गर्न नपाउने, पायो भने पनि बिच बाटोमा चाहिँ ल्याउन आवत जावत गर्नमा पनि यो निषेधाज्ञा भएको हुनाले साह्रै अप्ठ्यारो भइरहेको छ। र अर्को कुरो हामीले उत्पादन गरेको, हामी किसानले उत्पादन गरेको कुखुराहरूलाई बजारमा चाहिँ सही तरिकासँग बेचबिखन गर्न नपाउने भएको हुँदा हामीलाई चाहिँ किसानहरूलाई धेरै मार परेछ। उत्पादन गरौँ भने पनि बालुवामा पानी फाले जस्तै हाम्रो चाहिँ सही उत्पादन भएको बजारमा पनि बिक्री नहुने भएको हुनाले यो लकडाउनले चाहिँ साह्रै अप्ठ्यारो भएको छ।
बन्दाबन्दीले कुखुराको मूल्यमा कमी आएको छैन, दाना पनि नपाइने समस्या छ। एउटै कम्पनीको दाना नपाउँदा विभिन्न कम्पनीको दानाहरू खुवाउँदा कुखुरामा विभिन्न रोगहरू लाग्ने गरेको मोनिका पोल्ट्री फार्मका सञ्चालक गणेश चन्द बताउनुहुन्छ।
निषेधाज्ञाले गर्दाखेरि समस्या समस्या छ त, बिक्री पनि छैन, रेट घटेको छ, अनि दाना पनि टाइममा पाएको छैन, त्यही हो। यता खेती त त्यति भएको छैन, अलि दाना कम भएर अब कहिलेकाहीँ दाना मिलेको छैन, एउटै दाना खुवाउनु मिलेको छैन। अब विभिन्न कम्पनीको दाना, एउटै कम्पनीको दाना खुवाउनु पायो भने राम्रो हुन्थ्यो। विभिन्न कम्पनीको दाना खुवाउँदाखेरि अलि कुखुरामा विभिन्न बिमारी हुने ऊ हुने भइरहेको छ।
उत्पादन भएका कुखुराहरू पनि बिक्री गर्न साह्रै समस्या भएको मामा भान्जा पोल्ट्री फार्मका सञ्चालक दिनेश पन्तले बताउनुहुन्छ। हालसम्म 600 को हाराहारीमा कुखुरा नष्ट भएको उहाँको दुखेसो छ।
पोल्ट्री व्यवसायलाई अब समस्या नै भइरहेछ है। बजार व्यवस्थापनको अप्ठ्यारो भइरहेछ। दाना पाउने अब दाना हजुर पूर्वबाट आइरहेको हुन्छ, दाना र मेटेरियल पूर्वबाट आइरहेको हुन्छ, गाडी घोडाहरू चलिरहेको छैनन् होइन। अब समस्या निकै नै समस्या भइरहेछ सर। अब तपाईँको दानाको अभाव भए तापनि होइन, प्रोडक्सन भएका चिजहरू पनि बजारमा चाहिँ पुगाउन नसकिने, बिक्री नहुने होइन, विभिन्न होटलहरू बन्द भएर अनि किराना पसलहरू बन्द भएर अनि यसलाई चाहिँ बजार व्यवस्थापन गर्न निकै नै गाह्रो भइरहेछ हामीहरूलाई। भयो होला तपाईँको 500-600 जति कुखुराहरू चाहिँ अब नष्ट नै गरे हामी।
कैलालीमा 2000 ब्रोइलर फार्म र 80वटा लेयर फार्महरू सञ्चालनमा रहेको कुखुरा व्यवसाय संघ कैलालीले जनाएको छ। यसअघि गरिएको लकडाउनले कैलालीका कुखुरा व्यवसायीहरूले 40 करोड बराबरको क्षति बेहोर्नु परेको थियो। राहतका लागि स्थानीय र प्रदेश सरकारसँग पहल भइरहेको कुखुरा व्यवसाय संघ कैलालीका अध्यक्ष भुवन पाण्डेले बताउनुहुन्छ।
कुखुरा व्यवसायी टोटली कैलाली जिल्लामा भनेको हामीसँग अब यो लकडाउन अगाडिको डाटा अनुसार चाहिँ लगभग 2000को हाराहारीमा ब्रोइलर फार्म र 70देखि 80वटा चाहिँ लेयर्स फार्महरू हो हामीहरूसँग भएको। अब दैनिक प्रोडक्सनमा चाहिँ लगभग 15 टन तयारी कुखुरा उत्पादन हुन्छ। अनि त्यसै गरी चाहिँ लगभग 2 लाखको हाराहारीमा चाहिँ अन्डा प्रोडक्सन हुन्छ हामीसँग पर डे 2 लाख गोटा अन्डा प्रोडक्सन हुन्छ। सुरुवात भएसँगै पनि हामी व्यवसाय एकदमै धरासमा परेको, त्यसपछि चाहिँ अलिकति लकडाउनकै हल्का खुकुलो भएसँगै चाहिँ अलिकति अगाडि बढेको व्यवसाय पुनः यो लकडाउनले गर्दा चाहिँ अहिले अब सबैभन्दा ठुलो कुरा त मासु बिक्री नै छैन। बिक्री नभएर पनि अब मासु बिक्री नभइसकेपछि उत्पादन थुप्रिने कुरा स्वाभाविक नै हो। दोस्रो कुरा के रह्यो भन्दाखेरि उपभोक्ताले खान खोजिराखेको बेलामा पनि समयमा चाहिँ मासु उपलब्ध हुन नसक्ने वातावरण चाहिँ अहिलेको लकडाउनले गर्यो। स्थानीय निकाय, प्रदेश सरकार सबैसँग बेला बेलामा आग्रह गरिरहेको छौँ, अब अन्य प्रदेशहरूमा जस्तै हामीहरूलाई पनि केही न केही राहतको प्याकेज गरौँ भनेर चाहिँ कुरा चाहिँ भइरहेको छ।
लकडाउन र निषेधाज्ञाले कुखुरा व्यवसाय मात्र होइन, अन्य व्यवसायीहरू पनि मारमा परेका छन्। त्यसैले सरकारले लकडाउन र निषेधाज्ञा गर्नुभन्दा कोरोना परीक्षणको दायरा बढाएर लकडाउन र निषेधाज्ञा खोल्न आवश्यक देखिन्छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
भर्खरै प्राप्त जानकारी अनुसार कैलालीमा निषेधाज्ञाको अवधि बढाएको छ। कैलालीमा निषेधाज्ञाको अवधि भदौ 31 गतेसम्मका लागि जारी राख्ने निर्णय गरिएको छ। विभिन्न सेवा सञ्चालन गर्न पाउने गरी निषेधाज्ञालाई निरन्तरता दिएको प्रमुख जिल्लाधिकारी गिरिराज बोहराले बताउनुभयो। प्रमुख जिल्लाधिकारी गिरिराज बोहराद्वारा जारी गरेको आदेशमा 19 गते मध्यरातिदेखि सार्वजनिक सवारी जोर बिजोर प्रणालीमा सञ्चालन गर्न पाइनेछ भने 50% यात्रु मात्रै बोक्न पाइने भएको छ। व्यापार व्यवसाय पनि बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्न पाइने निषेधाज्ञामा जनाइएको छ। विद्युत गृह र खानेपानी योजना भत्काएको आरोपमा अछाममा वडाध्यक्षसहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पञ्चदेवल विनायक नगरपालिकामा रहेको तालागाड लघु जलविद्युत आयोजनाको कुलो र निर्माणाधीन जामुने खानेपानी योजना भत्काएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। 14 साउनमा पञ्चदेवल विनायक नगरपालिका 5 र वडा नम्बर 6 का वडाध्यक्षसहित 18 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय अछाममा उजुरी दर्ता भएको थियो। र जल तथा मौसम विज्ञान विभागले अझै 3 दिन भारी वर्षा हुने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पूर्वी र मध्य भूभागमा नेपालमा नजिक रहेको मनसुनको न्यून चापीय रेखा पश्चिम सर्ने क्रम जारी रहेको छ। आज राति देशभरमा सामान्यतया बदली रहे केही स्थानमा मेघ गर्जनसहित चट्याङसहित र मध्य वर्षाको सम्भावना रहेको जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार बिहिबार देशभर सामान्यतया बदली रही केही स्थानमा मेघगर्जनसहित चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 5, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा प्रदेश 1 र प्रदेश 2, बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। शुक्रबार देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जनसहित चट्याङ र मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, बागमती प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, देशभर 1120 जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा आज 36 जना थपिए। फ्रन्टलाइनमा खटेका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीले अझै जोखिम भत्ता पाएनन्। प्रदेश सरकार मातहतका कर्मचारीको श्रावण महिनाको भत्ता रोक। त्रिनगर नाका कञ्चनपुर मातहत गएपछि धनगढीका व्यापारी रुष्ट, मुख्य व्यापारिक केन्द्र धनगढीलाई ओझेलमा पार्न खोजिएको आरोप। र बन्दाबन्दीका कारण कैलालीका कुखुरा व्यवसायीलाई 40 करोडको घाटा, दाना र बजार नपाउँदा शास्ति। हवस् त अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीबेल 94.6 मेगाहर्जसँगै मोबाइल एप्स र sudurdaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।
रेडियो।